दिजु, अगेन welcome back. र हामीले लास्ट विक एउटा पडकास्ट हामीले सिद्ध्यायौँ। आज हामी ब्रेस्ट क्यान्सरको बारेमा कुरा गर्दैछौँ। अहिले चाहिँ I would want you to introduce yourself र ब्रेस्ट क्यान्सरको हजुरको जुन कन्ट्रिब्युसन हुन्छ नि, your treatment, please हजुरले आफ्नै मुखबाट भनिदिनुहोस् न।
Thank you very much, Sona, for having me again on this podcast of yours, Sona Amatya Show, right?
Yes.
So, सबैभन्दा पहिला त म डाक्टर रश्मि पुन, म नेसनल क्यान्सर हस्पिटल जावलाखेलमा मेडिकल डिरेक्टर पनि हुँ र I am clinical oncologist र मेरो मेन फोकस भनेको चाहिँ I see most of the solid tumors र my main interest is in breast and GI cancers.
Okay, so दिजु, यो breast cancer in general terms नि, what is breast cancer? के हो यो ब्रेस्ट क्यान्सर भनेको? एकदम सिम्पल टर्मिनोलोजीमा भन्दाखेरि के बुझ्छौँ हामी?
अब क्यान्सर भनेको त सबैलाई थाहा छ नि, होइन? कुनै पनि शरीरमा ट्युमरहरू देखा पर्यो, साना गिर्खाहरू देखा पर्यो भने चाहिँ त्यसलाई ट्युमर भन्छौँ। त्यो ट्युमर चाहिँ क्यान्सर हुनसक्छ। त्यस्तै गरेर यस्तो ट्युमरहरू, गिर्खाहरू ब्रेस्टमा, जुन स्तनमा देखा पर्यो वा काखीतिर देखा पर्यो भने चाहिँ त्यो ब्रेस्ट क्यान्सर भनेर हामी शङ्का गर्न सक्छौँ र त्यसलाई कन्फर्म गर्नको लागि त सर्टन इन्भेस्टिगेसन्सहरू नै गर्नुपर्छ।
सो यो ब्रेस्ट क्यान्सर भन्दाखेरि ब्रेस्टको कुन पार्टमा हुन्छ यो बेसिकली?
ब्रेस्टको चाहिँ युजली चाहिँ हामीले डक्ट्सहरू, जहाँबाट दुध उत्पादन भएर निप्पलसम्म आइपुग्छ र अर्को चाहिँ लब्युल्स, वेयर यो ग्ल्यान्ड्स which produces milk, त्यसलाई चाहिँ हामीले त्यो पार्ट्सहरूमा चाहिँ that part of the breast gets affected, that is the ducts and the lobules, होइन?
ओके।
र कुन भागमा भन्दाखेरि which part, कुन एरियामा पनि हुन्छ नि, त्यो अप्पर आउटर क्वाड्रेन्ट, इनर क्वाड्रेन्ट्सहरू भन्दाखेरि पार्ट ब्रेस्टलाई पनि विभिन्न भागहरू, फोर क्वाड्रेन्ट्सहरूमा डिभाइड गरेको हुन्छ। त्यसमा चाहिँ अप्पर आउटर क्वाड्रेन्ट र लोवर आउटर क्वाड्रेन्टमा चाहिँ युजली देखा पर्छ।
ओके, सो यो ब्रेस्ट क्यान्सर चाहिँ नेपालमा कतिको कमन छ?
अहिले तथ्याङ्कले के देखाउँछ भने ग्लोबली हेर्दाखेरि चाहिँ, किनभने त्यो अवेरनेस बढेको कारणले गर्दाखेरि the most diagnosed cancer अहिले चाहिँ लङभन्दा धेरै चाहिँ ब्रेस्ट क्यान्सर देखिरहेको छ। र नेपालको तथ्याङ्कमा हेर्ने भने चाहिँ पाठेघरको क्यान्सर पछि, पाठेघरको मुखको क्यान्सर पछिको the second most common in females in Nepal is breast cancer. यसमा चाहिँ हाम्रो ग्लोबोक्यान त्यस जुन स्ट्याटिस्टिक्स निकाल्छ, त्यसको 2020को तथ्याङ्कले चाहिँ अलमोस्ट 1914 जता नयाँ केसेसहरू चाहिँ एनुअली देख्छन्। त्यसमा पनि about 7.2 per 100,000 वुमेनहरू चाहिँ ब्रेस्ट क्यान्सरले गर्दा मर्ने गरिरहेछ नेपालमा। सो this is एकदम सिरियस प्रब्लम, होइन? अब फिमेल्सहरूमा, ग्लोबली फिमेल्सहरूमा चाहिँ के अरे यो ब्रेस्ट क्यान्सर देखिएको छ, तर सेकेन्डमा चाहिँ नेपालमा पनि धेरै बढ्दो देखिरहेको छ।
ओके, सो बेसिकली मैले यो सुनेको छु, I'm not a doctor, होइन, मलाई यसको बारेमा त्यस्तो धेरै ज्ञान त छैन, तर कसलाई हुन्छ यो ब्रेस्ट क्यान्सर? मैले अहिले सुनेको छु कि जुन ग्लोबल मैले अलिअलि रिसर्च गर्दाखेरि even men can have breast cancer भन्ने पनि मैले हेरेको थिएँ। अब that might not be true. र कसलाई हुन्छ यो ब्रेस्ट क्यान्सर चाहिँ? Who can have breast cancer?
अब यसमा चाहिँ एज you said, males र फिमेल्स, होइन? मेल्स र फिमेल्समा भने कसलाई हुन्छ त भन्दाखेरि रिस्क फ्याक्टर्सहरू आउँछ यसमा। रिस्क फ्याक्टर्स भनेको कारक तत्त्व भन्छ नेपालीमा चाहिँ। के सबैलाई ब्रेस्ट क्यान्सर भन्ने छैन, सबै रिस्क फ्याक्टर्सहरू यो यो कारणले गर्दाखेरि सम्भावना बढेर जान्छ भन्ने। जस्तै यसमा पनि हामीले डिभाइड कसरी गरेछौँ भने एउटा चाहिँ चेन्ज गर्न सकिने रिस्क फ्याक्टर, एउटा चेन्ज गर्न नसकिने रिस्क फ्याक्टर। जस्तै to be born as a female,
Woman, yeah.
होइन, त्यो चाहिँ चेन्ज गर्न नसकिने रिस्क फ्याक्टर भयो भने महिला भएर जन्मिनु, बढ्दो उमेर इज त्यो चेन्ज गर्न सकिन्न। अर्को चाहिँ फ्यामिली हिस्ट्री, जसको परिवारमा क्यान्सरका बिरामीहरू छन्, त्यो त हामीले चेन्ज गर्न सक्दैनौँ। अर्को चाहिँ BRCA 1 and 2 mutations भन्ने जेनेटिक म्युटेसन्सहरू जुन फ्यामिलीमा आउँछ, वंशानुगत आउँछ, त्यो फ्यामिलिजहरूमा चाहिँ बढ्ता हुनसक्छ। जसको फ्यामिलीमा चाहिँ फर्स्ट डिग्री रिलेटिभ्सहरूलाई ब्रेस्ट क्यान्सर छ, ओभेरियन क्यान्सर्सहरू छ, उनीहरूलाई चाहिँ बढ्ता सम्भावना भएर जान्छ। यो भयो चेन्ज गर्न नसकिने रिस्क फ्याक्टर्स। चेन्ज गर्न सकिने risk factors is the lifestyle, होइन?
लाइफस्टाइलले ब्रेस्ट क्यान्सर हुन्छ?
त्यो हुन्छ। लाइफस्टाइल भनेपछि smoking is a it you can change your lifestyle, होइन? स्मोकिङ, एल्कोहल इन्टेक त्यसमा हामीले कम गर्न सक्छौँ। फिजिकल एक्टिभिटी हामीले, किन ओबिसिटी पनि is a risk factor, किनभने यो ब्रेस्ट क्यान्सर चाहिँ हर्मोनसँग रिलेटेड क्यान्सर हो। र जो मान्छे अलि ओबिज हुन्छन्, उनीहरूको इस्ट्रोजन लेभल्सहरू हाई हुन्छ। त्यसले गर्दा you're at risk of having breast cancer है। त्यस्तै गरेर हर्मोनल रिप्लेसमेन्ट थेरापिजहरूमा जो हुनुहुन्छ, होइन, उहाँहरूलाई पनि रिस्कमा हुन्छ। यो सबै कुराहरू चाहिँ डिफ्रेन्ट रिस्क फ्याक्टर्सहरूमा पर्छ र यी महिलाहरू चाहिँ बढ्ता हुने सम्भावना हुन्छ। र केटा मान्छेलाई पनि भन्नुभयो अघि, केटा मान्छेलाई जुन हुन्छ एकदम कम हुन्छ, it is rare, but 1% of men get affected by breast cancer.
अघि जुन हजुरले भन्छ नि duct, if you divide different parts, यसो सरसर्ती सोच्दाखेरि त men doesn't have any of those, so how are they having breast cancer भन्ने चाहिँ मलाई आफै दिमागमा लागेको थियो अब।
यस्तो हो, ब्रेस्ट टिस्यु त हुन्छ नि त, तर उनीहरूको हर्मोन्सहरूको कारणले गर्दाखेरि ब्रेस्टको टिस्यु चाहिँ हामी केटी मान्छेको भन्दा कम हुन्छ। But they have the mammary gland त छ नि। त्यस कारणले गर्दाखेरि केटा मान्छेलाई पनि हुन्छ। That's why उनीहरूको पर्सेन्टेज कम हुन्छ। र अर्को चाहिँ उनीहरूको टिस्युज, ब्रेस्ट टिस्युज कम भएको कारणले गर्दाखेरि उनीहरूलाई खासै थाहा हुँदैन कि, so most of them aware पनि हुँदैन केटा मान्छेलाई पनि ब्रेस्ट क्यान्सर हुन्छ त भनेर। खासै केही समस्या भए पनि या वास्ता गर्दैनन्। त्यस कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ अलिक लेट स्टेजमा देखा पर्न सक्छ। तर ट्रिटमेन्ट वाइज त उहाँहरूलाई पनि केटी मान्छेलाई जे गरिन्छ त्यही नै ट्रिटमेन्टै हुन्छ।
सो यो ब्रेस्ट क्यान्सरको जुन अब हामी ट्रिटमेन्टको कुरा हजुरले गर्छौ, त्यो ट्रिटमेन्ट अर्ली स्टेज ट्रिटमेन्ट्सहरू के के हुन्छ?
यस्तो ब्रेस्ट क्यान्सरको ट्रिटमेन्टमा चाहिँ it depends again on the stage of cancer.
या भनौँ कि अब what you have to watch out, के कुराहरूमा ध्यान दिनुपर्छ? जस्तो मलाई last time when I went for checkup, मेरो दाई हुनुहुन्छ एकजना डक्टर, उहाँले भन्नुहुन्छ कि you'll have to feel your body के छ, जुन गिर्खाहरूको कुराहरू अघि हामीले पनि हजुरले पनि गर्छ्यो। त्यसपछि अल्ट्रासाउन्ड गराउँदाखेरि मलाई त यो पुरै आर्मपेटदेखि नै अल्ट्रासाउन्ड गराएको थियो, अनि मलाई अलिकति वियर्ड लागेको थियो कि अलिकति लाइक लम्प्सहरू जस्तो फिल भएर मैले गराएको थिएँ, होइन? सो अर्ली साइन्सहरू हामीले being a woman or even men भनौँ, के वाच आउट गर्नुपर्छ, के हुन्छ रिस्क या हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हो?
तपाईँको दाइले भन्नुभएको जस्तै आफैले you have to know your body well or you should, the body gives you signs भनेको कुरा ठिक हो। के हो भने हाम्रो early signs of breast cancer or early symptoms of breast cancer जो हामी सबैलाई थाहा हुनुपर्छ, स्पेसली लेडिजहरूलाई, के हो भने सबैभन्दा पहिला त आफ्नो बडी आफूले राम्रोसँग चिन्यौँ भने मात्र हामीले हाम्रो चेन्जेस के भइरहेछ भनेर चिनिन्छ नि त, होइन? त्यसमा पनि सबैभन्दा पहिला त कुनै पनि आफ्नो बडीको अब ब्रेस्टको आकारमा केही चेन्जेस छ भने यसो हेर्दाखेरि स्वेलिङहरू, लम्प्सहरू आएको छ, निपल्सहरू भित्र तानिएको जस्तो रिट्र्याक्टेड निपल्स भन्छौँ हामीले।
स्वेलिङ।
यसो निप्पललाई प्रेस गरेर हेर्दा वा पिन्च गरेर हेर्दाखेरि त्यहाँबाट कुनै डिस्चार्जेस छ which is abnormal, blood containing discharge हुनसक्छ वा पिप आएको जस्तो हुनसक्छ। त्यस्तो पनि देखियो भने, स्किनमा कुनै चेन्जेस छ, कुनै रेडनेस छ ओर घाउ भएको जस्तो छ, होइन, घाउै छ भन्यो वा निप्पलमा कुनै घाउहरू आएको छ। त्यस्तै गरेर खालि ब्रेस्टमा मात्र होइन कि एक्जिला, जस्तै you said एक्जिलातिर पनि, काखीतिर पनि अल्ट्रासाउन्ड गरेर हेऱ्यो। किनभने तपाईँको ब्रेस्टको चाहिँ पार्ट चाहिँ एक्जिलातिरसम्म हुन्छ, axillary tail.
Axilla is basically armpit.
Yes. Armpit भनेको काखी भयो, होइन? काखीसम्म नै ब्रेस्टको टिस्यु हुन्छ कि। त्यस कारणले गर्दाखेरि त्यसलाई axillary tail of the breast भन्छौँ। त्यहाँ हुन्छ र योमा गिर्खाहरू पनि हेर्नुपर्ने हुन्छ। त्यस कारणले काखीको गिर्खा चाहिँ सबैभन्दा पहिला अफेक्टेड हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले गिर्खाहरू छन् कि छैनन् काखी तल, घाँटी तल पनि हामीले हेर्नु। यो चाहिँ डिफ्रेन्ट साइन्सहरू हामीले देख्छौँ। यो साइन्सहरू छ भने चाहिँ एकचोटि डक्टरकोमा जाने। अब डिस्चार्ज आयो भन्दैमा सधैँ क्यान्सर हुने भन्ने पनि हुँदैन, कहिलेकाहीँ इन्फेक्सन्सहरूको कारणले गर्दाखेरि पनि हुन्छ, तर देखाउन जरुरी छ।
सो यो अब हामीले आफ्नो बडी चिन्नुपर्छ, you will know it more about your body भन्ने त छँदैछ। त्यो सँगसँगै ब्रेस्ट क्यान्सर हुँदाखेरि सिम्टम्सहरू त हुन्छ होला नि केही न केही?
मैले भर्खरै जुन भने नि, त्यो सिम्टम्सहरू हो, होइन?
त्यो बाहेक अब कति जस्तो लङ्समा कुरा गर्ने हो
खान मन नलाग्ने, होइन? त्यो सँगसँगै त्यति धेरै चाहिँ अब मान्छे वेट लस हुने, खान मन नलाग्ने चाहिँ त्यति धेरै सिम्टम्समा आउँदैन। मेनली चाहिँ because यो चाहिँ बाहिरको अङ्ग भयो नि त, त्यस कारणले गर्दाखेरि अब एकदमै सुरुवातको स्टेजेसहरूमा यो समस्याहरू हुन्छ, तर रोग बढ्दै गयो, त्यसै रोग बढ्दै गएपछि त रोग यो फैलिने फैलिएर अरू पार्ट्स अफ the बडीमा पनि त फैलिन सक्छ, जस्तै
ए, ब्रेस्ट क्यान्सर पनि फैलिन्छ?
हजुर, ब्रेस्ट क्यान्सर पनि यो ब्लडको थ्रुबाट अरू ठाउँमा, जस्तै लङ्सहरूमा, लिभरमा, बोनमा, ब्रेनमा, जहाँ पनि जान सक्छ। सो यसरी फैलेको स्थितिमा चाहिँ खान मन नलाग्ने, यदि लङ्समा छ भने सास फेर्न गाह्रो हुने, खोकी बढ्ने, होइन? हड्डीहरूमा फैलेको छ भने जुन पार्ट अफ the यो बोन is affected, त्यहाँ एकदम पेन हुने, होइन? एकदम एक्सक्रुसिएटिङ पेन, एकदम मान्छेलाई टलरेटै गर्न गाह्रो हुने गरेर हुने, कहिलेकाहीँ फ्र्याक्चर पनि हुनसक्छ, होइन? त्यस्तो समस्याहरू चाहिँ रोग बढ्दो बढ्दै गयो भने र यादै गरिएन भने पनि हुन्छन्। र कतिपल्ट बिरामी त हाम्रोमा देखाउन आउने बिरामीहरू, उहाँहरूलाई चाहिँ त्यो लम्प आएको थाहा नै हुँदैन कि, लम्प आएको थाहा हुँदैन, रोग फैलिएर सास फेर्न गाह्रो त्यस्तो भएर पनि आउँछन्। अब कतिजना चाहिँ अब गिर्खाहरू देखियो भनेर आउने पनि गर्छ र डिपेन्ड्स अब बिरामीले कुन स्टेजमा आउँछ, त्यो ट्रिटमेन्ट पनि त्यही अनुसारकै।
सो यो ब्रेस्टमा जुन गिर्खाको कुरा गर्दैछौँ हामी, त्यो हुने बित्तिकै क्यान्सर नै हो कि there are some other, अरू पनि केही पनि कारणहरू हुन्छन् यस्तो गिर्खाहरू हुनेमा चाहिँ?
अब सबै गिर्खा शरीरमा जुन देखिन्छ त्यो क्यान्सरै चाहिँ हुँदैन। त्यसलाई हामीले लोक बुझ्ने भाषामा ट्युमर भन्छौँ र ट्युमर पनि दुई किसिमको हुन्छ। एउटा बिनाइन ट्युमर जो हानिकारक हुँदैन, एउटा चाहिँ क्यान्सरस, which is हानिकारक र त्यो चाहिँ अरू ठाउँमा पनि फैलिन्छ। र हामीले धेरै यङ्स्टर्सहरूलाई पनि देखेको छौँ र धेरै आउँछन् पनि, मेरो ब्रेस्टमा गिर्खा देखियो, हेरिदिनुहोस् न भनेर। र त्यसलाई चाहिँ हामीले क्लिनिकली हेर्दाखेरि पनि त्यो अलिक कस्तो खालको हुन्छ, त्यो फरक हुन्छ। क्यान्सरवाला चाहिँ एकदम फिक्स्ड हुन्छ, कडा हुन्छ, होइन? यसरी मुभ गर्दाखेरि मुभ गर्दैनन् र त्योसँग एसोसिएटेड अरू फिचर्स पनि हुन्छन्। र त्यो भन्नाको मतलब यङ मान्छेलाई क्यान्सरै हुँदैन भन्ने पनि होइन, तर हामीले क्लिनिकली हेर्दाखेरि चाहिँ त्यस्तो देख्छौँ र हामीले फर्दर इन्भेस्टिगेसन्स पठाउँछौँ टु कन्फर्म। अब अर्को चाहिँ हामीले क्यान्सरवाला होइन, बिनाइनवाला चाहिँ अलि फर्म हुँदैन, उनीहरू सफ्ट हुन्छ, अलि हामीले चेक गर्दाखेरि अलि मोबाइल हुन्छ, फिक्स्ड टु the skin हुँदैन। त्यस कारणले this is how clinically we differentiate र सबै डल्लो क्यान्सर चाहिँ हुँदैन।
तर त्यो डल्लो भनेपछि ट्युमर
भनेपछि कुनै पनि डल्लो त सेल्सको प्रोलिफरेट भएर छिटो छिटो, अस्ति पनि मैले अस्तिको एपिसोडमा पनि भनेको थिएँ कि एनी एबनर्मल प्रोलिफरेसन हुन्छ, होइन? त्यो चाहिँ बढ्दै बढ्दै गएर त्यो ट्युमर हुने हो, तर that could be either benign or malignant.
So एकचोटि मैले चेक गराउँदाखेरि लम्प्सहरू छन् भनेर मलाई डक्टरले भन्नुभएको थियो। सो त्यस्तो केसेसहरूमा चाहिँ frequently, how frequently will have to go to a doctor? कति ड्युरेसनमा, 6 महिनामा, एक महिनामा टेस्टहरू गराइराख्नु पर्ने हुन्छ, डक्टरकोमा गइराख्नु पर्ने हुन्छ कि it's like cancerous होइन भनेर आनन्दले बस्दा हुन्छ?
होइन, यो चाहिँ युजली ब्रेस्ट सर्जन्सहरूले हेर्नुहुन्छ र यसमा चाहिँ डिपेन्डिङ अन the size, होइन, त्यो रिस्क फ्याक्टरहरू पनि त हामीले भनेको चाहिँ फ्यामिलीमा हिस्ट्री छ परिवारको छ भने चाहिँ we have to be extra cautious, होइन? त्यस कारणले गर्दा इन्भेस्टिगेसन्सहरू फर्दर गराउनु पर्ने पनि हुनसक्छ यङ भए पनि। र यदि बिनाइन खालको छ, डराउनु पर्दैन भने चाहिँ डक्टरले 6 मन्थ्समा बोलाउनुहुन्छ। र यदि साइजसँग पनि डिपेन्ड गर्छ। कहिलेकाहीँ चाहिँ हामीले त्यो अलिक ठुलो साइजको छौँ भने चाहिँ बेटर निकालेर फ्यालिदिनुहोस्, though it is not cancerous। हामीले कहिलेकाहीँ चाहिँ हामी एफएनएसी गरेर हेर्छौँ। एफएनएसी भनेको चाहिँ सुई हालेर जाँच गर्छौँ, त्यसको सेल्सहरूमा एबनर्मालिटी छ कि छैन भनेर। यदि एबनर्मल छैन, होइन, मैले भनेको जस्तै बिनाइन खालको छ भने चाहिँ हामीले उहाँलाई चाहिँ फलोअपमा राख्छौँ र एभ्री 6 मन्थ्समा बिरामीलाई हेरेर अब चाहियो भने अल्ट्रासाउन्डहरू गराउने गर्दछौँ। तर that also depends on the risk factor। मैले यदि परिवारमा छ भने चाहिँ हामीले अरू एक्स्ट्रा टेस्टहरू गरेर बिरामीलाई फ्रिक्वेन्ट हेर्ने गर्छौँ।
सो you suggest म पनि एभ्री 6 मन्थ्समा मैले गएर चेकअप गराउँदाखेरि राम्रो?
या।
I don't know the size अहिले चाहिँ।
होइन, साइज भन्दा पनि you also can do a self breast examination। आफ्नो आफ्नो साइज त आफूलाई थाहा हुन्छ नि त, एक्ज्याक्ट अप्रोक्सिमेटली। त्यो चाहिँ आफैले पनि टेस्ट गर्ने। यदि बढिरहेको छ भने डक्टरकोमा 6 महिनै कुर्नु परेन, you can go early, होइन? अब स्ट्याटिक छ, केही समस्या छैन, त्यसले आफूलाई केही अरू समस्या ल्याएको छैन भने चाहिँ you could wait.
हजुरले जुन भन्छ नि, लाइफस्टाइलले फरक पार्छ ब्रेस्ट क्यान्सर हुनुमा, यो चाहिँ मेरो लागि एउटा नयाँ इन्साइट हो कि लाइफस्टाइलले ब्रेस्ट क्यान्सर गराउँछ भन्ने कुरा चाहिँ this is a एकदमै न्यू थिङ फर मी। र स्पेसली अब जुन अघि स्मोकिङको कुरा गर्छ नि हजुरले, नन स्मोकर्सहरूलाई पनि यो हुनसक्छ? जसको घर परिवारमा या रिलेटिभ, आफ्नो एक्सटेन्डेड फ्यामिलीसम्म पनि क्यान्सर नै नभए मान्छेहरूलाई पनि यो हुनसक्छ? र लाइफस्टाइलले कसरी इम्प्याक्ट गर्छ, लाइक अलिकति एक्सप्लेन गरिदिनु।
यस्तो कुरा हो, क्यान्सरै परिवारमा नभएको व्यक्तिहरूलाई पनि क्यान्सर हुन्छ। त्यसमा चाहिँ अघि मैले जुन अभोइडेबल रिस्क फ्याक्टर्स भनेर चाहिँ लाइफस्टाइलको कुरा गरेँ, त्यसमा चाहिँ हामीले स्मोकिङको कुरा गरेँ, एल्कोहलको कुरा गरेँ। यो दुइटै चिजले गर्दाखेरि चाहिँ रिस्क बढेर जान्छ।
सरी टु इन्टरप्ट, तर मैले चाहिँ के बुझिरहेको थिएँ, इभन मैले मात्र होइन, धेरै हाम्रो पडकास्ट जसले हेरिराख्नु भएको छ उहाँहरूलाई पनि त्यही लाग्छ होला कि सिगरेट भन्ने बित्तिकै लङ्स, एल्कोहल भन्ने बित्तिकै लिभर भन्ने सायद जान्थ्यो होला। अब ब्रेस्ट, यो त हाम्रो लागि एकदम धेरै नयाँ कुरा जस्तो
यस्तो जुनै पनि क्यान्सर यदि हेर्नुभयो भने जेनेटिक त ओन्ली 8 to 10% मात्र हुन्छ। All the cancers that we have or that we see in patients, it is to do with the lifestyle, होइन? The more you eat junk, the more you eat the barbecued food, त्यस्तो भए पनि कोलोरेक्टल क्यान्सर, स्टमक क्यान्सर्सहरू हुन्छ। अब लाइफस्टाइलमा हाम्रो एक्टिभिटी पनि आयो, ब्यालेन्स डायटको कुरा आयो यसमा, होइन? If you're not active, if you're sedentary, you have the tendency to gain more weight, होइन? अब वेटको कुरा आउँदाखेरि कस्तो भन्छ, the more obese you are, जति आफू मोटो हुन्छ, जति इस्ट्रोजन बढ्ता हुने भयो। यो क्यान्सर त इस्ट्रोजनसँग रिलेटेड हुने भयो, इस्ट्रोजन रिसेप्टर्सहरू हुन्छ। त्यसले गर्दाखेरि you are more exposed to estrogen। As a result तपाईँलाई ब्रेस्ट क्यान्सर हुने डर भयो। एउटा त्यो भयो। त्यसैले maintain an ideal body weight, होइन? त्यसको लागि ब्यालेन्स खानेकुरा खानु पर्यो। त्यसको लागि लाइफस्टाइलै त हो नि, होइन? अनि त्यसपछि जङ्क फुडमा त there is so much of preservatives भयो, there is so much of refined ओइलहरू भयो, होइन?
जङ्क फुडको के?
त्यो कुराले त डाइरेक्टली त हेल्थ एफेक्टेड हुन्छ नि। It is not only क्यान्सरै हुन्छ मात्र भन्ने होइन, you are exposing yourself to the risk भयो। यसले गर्दाखेरि चाहिँ अरू मुटुको समस्या आउँछ, डायबिटिज हुने, ब्लड प्रेसर, आजकलको यङ यङ मान्छेहरूलाई कति धेरै रोगहरू देखिन्छ नि, यो सबै is to do with the lifestyle, होइन? अर्को फेरि रिस्क फ्याक्टर्समा अर्को अघि मैले छुट्याएको चाहिँ कस्तो भन्यो भने चाहिँ रिस्क फ्याक्टर्सहरू, अभोइडेबल रिस्क फ्याक्टर्सहरू चाहिँ कस्तो भने get married at the right age, होइन? अनि त्यसपछि बच्चा पनि समयमै 30-35 वर्षभन्दा अगाडि नै जन्माउनु पर्यो। That is also an avoidable risk factor भयो नि, होइन? अनि किनभने ब्रेस्ट फिडिङ जसले गर्दैनन्, बच्चा नजन्माएका महिलाहरूलाई धेरै ब्रेस्ट क्यान्सर पनि देखिन्छ है। अनि
I think it is indicated to me.
अनि त्यसमा फेरि कस्तो हुन्छ भने जति छिटो महिनावारी हुने र लामो समयसम्म महिनावारी भइरहनेहरूलाई पनि यो त you're exposed to estrogen, progesterone गर्दाखेरि पनि यस्तो व्यक्तिहरूलाई पनि हुन्छ। अब यो त हामीले चेन्ज गर्न सक्दैन, कहिले मेरो पिरियड्स हुन्छ, कहिले स्टप हुन्छ भन्ने। तर हामीले त्यसलाई रिड्युस गर्नको लागि के भयो भने त बच्चा जन्माउनु पर्यो, ब्रेस्ट फिडिङ गर्नु पर्यो, होइन? All these factors play a role.
यो specially to all the smokers and people who loves to drink, उहाँहरूलाई पनि यो चाहिँ एउटा टिप हो कि लाइफस्टाइल, जङ्क फुड खानुभन्दा बरु घरमा पकाएको खाना।
पकाएको खानेको त्यो सबैको लागि एकदमै राम्रो हो नि त, होइन?
ओके, तर यो चाहिँ एउटा नयाँ इन्साइट हो कि ब्रेस्ट क्यान्सरमा पनि यो कुराहरूले अफेक्ट गर्छ भन्ने कुरा चाहिँ एकदम इन्साइटफुल हो। यो अब हामीले जुन सिम्टम्सहरूको अघि हजुरले कुरा गर्छ नि, very nice to know that you need to know your body। तर इभन मैले आफैले आफैलाई अघि हजुरले भनिरहेको थियो नि, साइज बढाएछ कि के छ कि भनेर त्यति अवेरै भइँदैन कि। र यो ब्रेस्ट क्यान्सर अर्ली स्टेजमा कसरी थाहा पाउने त? ब्रेस्ट क्यान्सर हो कि भनेर कसरी घरमै थाहा पाउन सकिन्छ?
यस्तो छ, हामीले ब्रेस्ट क्यान्सरमा र कुनै पनि क्यान्सरमा अर्ली डिटेक्सन नै भन्छौँ। हामीले अहिले चाहिँ ट्रिटमेन्ट भन्दा पनि हामीले प्रिभेन्सन एन्ड अर्ली डिटेक्सनमा काम गरिराखेको छौँ, होइन? अब ब्रेस्ट क्यान्सर, अब सबै क्यान्सरमा स्क्रिनिङ टेस्टहरू भन्ने हुँदैन। स्क्रिनिङ टेस्ट चाहिँ कस्तो टेस्टहरू हो भने हामीले जुन सिम्टम्स आउनुभन्दा पहिला नै त्यो सङ्केतहरू हुन्छ नि, जस्तै अघि मैले भनेको साइन्सहरू, त्यो आउनुभन्दा नै पहिला डिटेक्ट हुन सकिने जुन टेस्टहरू छ, त्यसलाई स्क्रिनिङ टेस्ट भन्छ। र त्यो स्क्रिनिङ टेस्ट सबै क्यान्सरमा छैनन्। त्यो ब्रेस्ट क्यान्सर र पाठेघरको मुखको क्यान्सरमा चाहिँ छ है हो। त्यस कारणले पाठेघरको मुखको क्यान्सरमा चाहिँ प्याप स्मियर, एचपिभी डिएनएहरू छ। त्यस्तै गरेर ब्रेस्ट क्यान्सरमा हामीले म्यामोग्राम भनेर भन्छौँ। यसले चाहिँ यो एक्सरेको प्रविधिबाट जाँच गरिन्छ र यसले चाहिँ कुनै पनि शङ्कात्मक लम्प्सहरू छ जो क्लिनिकली डक्टरले पनि भेटाउँदैन, बिरामीलाई त थाहा नै हुँदैन, त्यस्तो व्यक्तिहरूको चाहिँ हामीले स्क्रिनिङ टेस्ट गर्छौँ। त्यसमा चाहिँ हामीले कुनै पनि एबनर्मल लम्प्सहरू छ वा नोड्सहरू, जुन गिर्खाहरू काखीको तल आउँछन्, त्यसलाई दुइटै ब्रेस्टको गर्छौँ र त्यसले डिटेक्ट गर्छ। त्यसलाई चाहिँ हामीले स्क्रिनिङ टेस्ट भन्छौँ। र हामीले चाहिँ यो अर्ली डिटेक्सनमा चाहिँ यसलाई नै अगाडि हामीले एकदम धेरै नै एम्फेसिस दिइरहेको छौँ। र संसारमा पनि अहिले ब्रेस्ट क्यान्सर किन धेरै देखिएको छ त, अर्ली डिटेक्सन कसरी भइरहेको छ भन्दाखेरि यो म्यामोग्राफीले नै गर्दाखेरि भइरहेको छ। र हामीले चाहिँ यो कहिले स्टार्ट गर्छौँ त भन्दाखेरि चाहिँ युजुअली हामीले 40 वर्ष पुगिसकेपछि फिमेल्सहरूलाई स्टार्ट गर्छौँ र कहिलेसम्म भन्दाखेरि चाहिँ एभ्री 1 to 2 इयर्समा गर्ने, but that also depends on the risk factor, बिरामीको स्थिति कस्तो छ, समस्याहरू के के छन् र फ्यामिली हिस्ट्री र जेनेटिक हिस्ट्री के छ त्यसमा पनि, किनभने कुनै परिवारमा ब्रेस्ट क्यान्सर छ, ब्राका पोजिटिभ छ, म्युटेसन्सहरू हुन्छन्, जेनेटिक म्युटेसन्स, यदि त्यस्तो व्यक्तिहरू छन् भने हामीले 40 वर्षसम्म कुर्नु परेन, त्योभन्दा अर्ली नै स्टार्ट गर्न सक्छौँ।
तर मैले आफैले पनि म जाँदाखेरि मलाई चाहिँ मेमोग्राम गराएन, किनभने मेमोग्राम गर्नको लागि 40 इयर्स पुग्नुपर्छ भने, is that right? नेपालमा मात्र यो प्र्याक्टिस हो कि इन्टरनेसनल
गाइडलाइन्स नै भन्छौँ, गाइडलाइन्स प्र्याक्टिसै हो। त्यो गाइडलाइन्स अनुसार हामी जान्छौँ। र अघि मैले भर्खरै भनेको चाहिँ we start at 40, but in case there is a family history, strong family history, if a mother has a cancer or a first degree relatives has a cancer, breast cancer, ovarian cancer, त्यसमा चाहिँ ब्राका म्युटेसनको फ्यामिली छन् भने त्यस्तोहरूलाई हामी अलिक छिटै स्टार्ट गर्छौँ। र कुनै पनि व्यक्ति 40 वर्षभन्दा कम छन् र उनीहरूलाई लम्प्सहरू आएर आउँछन्, किनभने त 40 वर्षभन्दा तलकोलाई पनि त क्यान्सर हुनसक्छ, उनीहरूलाई हामीले चाहिँ एकैचोटि एकदम क्लिनिकली एकदमै धेरै शङ्का छ भने चाहिँ हामी गर्छौँ वा एमआरआईहरू पनि छन्, नत्र भए चाहिँ हामीले यसै स्क्रिनिङ गर्ने हो भने चाहिँ अल्ट्रासाउन्ड, ब्रेस्ट अल्ट्रासाउन्ड गर्ने गर्दछौँ।
सो बेसिकली घरमा नै यसरी मलाई ब्रेस्ट क्यान्सर भएको भनेर
ब्रेस्ट क्यान्सर भएको भनेर अघि मैले सिम्टम्सहरू भनेँ नि, त्यस्तो गरेर अर्को अर्ली डिटेक्सनको लागि म्यामोग्राम सँगसँगै चाहिँ हामीले सेल्फ ब्रेस्ट एक्जामिनेसन गर्न सक्छौँ। सेल्फ ब्रेस्ट एक्जामिनेसन is तपाईँले आफ्नो स्तनको आफै नै टेस्ट गर्न सक्नुहुन्छ र त्यसको लागि आफू ऐना अगाडि उभिनु पर्यो, होइन, नुहाउन जाने बेलामा। र अघि मैले भनेको सिम्टम्सहरू, आफ्नो स्किनदेखि हेर्ने, होइन, छालामा केही परिवर्तन छ कि छैन, कतै घाउ भएको छ कि छैन, आफ्नो निप्पल्सहरू एउटै लेभलमा छ कि छैन, एउटै देखिन्छ कि एउटा भित्र गढेको जस्तो देखिराखेको छ कि, निप्पललाई पिन्च गरेर हेर्दाखेरि डिस्चार्जेसहरू छ कि छैन, त्यो हेर्ने। अनि फेरि एउटा हातको तिनवटा औँलाले, त्यो पल्प अफ the fingers भन्छौँ उहाँले, किनभने च्याप्प समात्दाखेरि त सबै गिर्खै जस्तो लाग्छ, होइन? अनि यस्तो क्लकवाइज हामी वा एन्टी क्लकवाइज गएर फिल गर्दै जाँदाखेरि डल्लोहरू छन् कि छैनन् र त्यो चाहिँ हामीले अनि काखी तल पनि, घाँटी तल पनि गिर्खाहरू छ कि छैन भनेर हेर्नुपर्छ। र एभ्री मन्थ जो फिमेल्सहरू पिरियड्स भइराखेको छन्, उनीहरूले चाहिँ पिरियड भएको एक हप्ता पछि हेर्ने, होइन? र जो चाहिँ अलरेडी मेनोपज भएर महिनावारी सुकिसकेका महिलाहरूले चाहिँ महिनामा एकचोटि आइदर फर्स्ट आफूले क्यालेन्डरमा सेट गर्ने, पहिलो हप्ता वा लास्ट विक, अनि हेर्ने। यसरी रेगुलरली गर्यो भने चाहिँ आफ्नो चेन्जेसहरू थाहा पाइन्छ। अब गर्दै गरेन भने त वास्तै हुँदैन। त्यसैले गर्दाखेरि थाहा नै नभइकन एकदम लेट स्टेजेसमा आइपुग्छन्।
सो यो जुन हार्मोनल चेन्जेसहरूको मोस्टली कुराहरू मैले सुनिरहेको छु, होइन, यो PCOS is also hormonal चेन्जेसबाट हुने डिजिज हो नि?
त्यो हर्मोनसँग रिलेटेड।
रिलेटेड हो। सो पिसिओएस भएको महिलाहरूलाई बढी ब्रेस्ट क्यान्सरको पनि प्रोन, उनीहरूलाई बढी ब्रेस्ट क्यान्सर हुने सम्भावनाहरू
उनीहरूलाई पनि हर्मोनल ट्रिटमेन्टमा राख्छन् नि त, होइन? उनीहरूलाई त्यस कारणले गर्दाखेरि चान्सेस हुन सक्छन्। जस्तै अब इन्फर्टिलिटीको केसेसहरू पनि हुन्छ, उनीहरूले पनि हर्मोनल ट्रिटमेन्टमा हुन्छन् उनीहरू। त्यसले गर्दाखेरि उनीहरूलाई पनि अब कति चिजहरू इन्जेक्ट गरेका हुन्छन्। त्यसले गर्दाखेरि नि you're at the chance of having ovarian र ब्रेस्ट क्यान्सर्सहरू चाहिँ हुनसक्छ भन्नाले हुन्छै भन्ने चाहिँ होइन, तर रिस्क बढेर जान सक्छ।
मेरो कजन्सहरू छन् अस्ट्रेलियामा। उनीहरू नेपालमा हुँदाखेरि चाहिँ एकदमै लिन एन्ड थिन। अस्ट्रेलिया गइसकेर 1-2 वर्षपछि यस्तो weight, almost double weight gain गरेका छन्। पछि मात्र थाहा पाए उनीहरूले कि उनीहरूलाई पिसिओएस रहेछ भनेर। जसलाई पिसिओएस छ र थाहा छैन, अब वेट बढ्यो बढ्यो भन्ने गर्छ नि, खान्छ, जङ्क खान्छ, यताउता खाइरहेको हुन्छ, त्यही भएर वेट बढ्यो भनेर मान्छेले चेक पनि गराउँदैन। सो बेसिकली एकदम सर्ट ड्युरेसनमा छिटो वेट गेन गर्यो भने हर्मोनल इम्ब्यालेन्स।
हर्मोनल हुनसक्छ।
र जसलाई
थाइरोइडको समस्या, हाइपोथाइरोइडिजममा पनि धेरै बढ्न सक्छ वेटहरू, होइन? थोरै खाए पनि you're gaining weight भन्छ नि, अल्छी लाग्ने, यो समस्याहरू चाहिँ पिसिओएसमा प्लस थाइरोइडको समस्याहरूमा पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ अब एबनर्मल यस्तो फास्ट वेट गेन यस्तो भइरहेको छ भने I think पहिला चाहिँ तपाईँहरू एन्डोक्राइनोलोजिस्टलाई भेटाउने, होइन? त्यो अनि त्यसपछि तपाईँले कुन डक्टरलाई भेट्नुहुन्छ, त्यससँग पनि फरक पर्छ कि। त्यस कारणले गर्दा एन्डोक्राइनलाई भेट्ने, अनि उहाँले रुल आउट गर्दै जानुहुन्छ। अनि अब पछि गएर के अरे गाइनोकोलोजिस्टहरू, पिसिओएस छ भने गाइनोकोलोजिस्टहरूले ट्रिट गर्नुहुन्छ।
सो हामीले प्रब्लम हुँदाखेरिको त कुरा गऱ्यौँ कि गिर्खा छ, यो छ भने चेकअप गरौँ भनेर। तर my question is, यो ब्रेस्टको रेगुलर चेकअप हुन्छ नि, त्यो गराउनु कतिको बेनिफिसियल छ जस्तो लाग्छ हजुरलाई, या गराउनु पर्छ कि पर्दैन?
एकदमै पर्छ र एकदमै बेनिफिट हुन्छ। It's very crucial for early detection. र एउटा चाहिँ आफूलाई कस्तो छ भने हामी बिरामी मात्र भएर डक्टरकोमा किन जाने? आफ्नो हेल्थको लागि त हामीले पहिलादेखि नै प्रिकसन्सहरू लिनु पर्यो। त्यसको लागि त it starts with yourself नि, होइन? हामीले अरूलाई भन्न त जाऊ भन्न त सजिलो छ, तर हामी कति गइरहेछौँ त डक्टरकोमा, कति चेकअप गरिरहेछौँ त, रेगुलर टेस्टहरू कति गरिरहेछौँ त भन्नु is also important. यसले चाहिँ हामी रेगुलरली चेक गर्नुको यसको इम्पोर्टेन्स के हो त भन्दाखेरि हामीले यदि समस्या भए पनि, कुनै पनि समस्या छिटै थाहा पाइयो नि त, when it is still curable and still treatable, त्यति बेला त हाम्रो उपचार पनि हुनसक्छ र सन्चो पनि हुन सकिन्छ नि त ढिला गर्नको लागि। त्यस कारणले जहिले पनि म के भन्छु भने महिलाहरूलाई आफ्नो ब्रेस्टको, अहिले we are talking about breast health, त्यस कारणले गर्दाखेरि आफ्नो सेल्फ ब्रेस्ट एक्जामिनेसन गर्नु पऱ्यो एउटा, होइन? अनि त्यसपछि 40 वर्ष नाघेकाहरूले म्यामोग्राम गर्नु पर्यो। त्यसपछि एनुअली डक्टरलाई देखाउन जाने, होइन? मन्थली चाहिँ आफूले सेल्फ ब्रेस्ट एक्जामिनेसन गर्ने, आफ्नो स्तनको आफै जाँच गर्ने र हरेक वर्ष डक्टरलाई देखाउने र बिचमा कुनै समस्या आयो भने चाहिँ कुनै पनि चेन्जेस देख्यो भने चाहिँ डक्टरकोसँग परामर्श गर्न अत्यन्तै जरुरी छ।
र अब अघिदेखि मलाई यो दिमागमा घुमिरहेछ कि सो वेट मेन्टेन गर्नु जुन भन्छ नि, एकदम ओभरवेट नहुनु, आफ्नो वेटलाई मेन्टेन गर्नु can be a precautionary method.
Absolutely हो।
ब्रेस्ट क्यान्सरको।
किनभने अघि मैले भने कि जति मोटो भइयो, ओभरवेट भयो, इस्ट्रोजन लेभल बढ्ता हुन्छ। त्यसले गर्दाखेरि तपाईँलाई सधैँ पनि रिस्कमा राखिरहन्छ ब्रेस्ट क्यान्सरको, because it's a hormone related.
So basically हजुरको कुराबाट बुझेको लाइफस्टाइल राम्रो हुनु पर्यो, junk food avoid, junk food, exercise गर्नु पर्यो।
लाइफस्टाइलमा स्मोकिङ आयो, एल्कोहल आयो होइन, ब्यालेन्स डायट आयो होइन, अनि कुनै पनि ट्रिटमेन्ट्सहरू गर्नुभन्दा पहिला you have to be cautious, hormone replacement ट्रिटमेन्टमा जानु जरुरी छ कि छैन। त्यस कारण डक्टरसँग, त्यसलाई आफ्नो मेन डक्टरसँग कुरा गरेर त्यसपछि मात्र जाने।
अब हामी अर्बन एरियाजमा बसेका मान्छेहरूलाई त इजी छ, एसेसेबल पनि छ। अब अफोर्डेबिलिटीको पनि कुरा होला कि कतिको हामी सक्षम छौँ डक्टरको चार्ज पे गरेर गर्नलाई भनेर। अब ग्रामीण भेगका महिलाहरूले चाहिँ के गर्नुपर्छ त? जस्तो अर्ली डिटेक्सनको कुरा गरेँ, I completely agree कि early detection is very important भनेर। हामीलाई जति जति महिलाहरूले हेरिराख्नु भएको छ या इभन पुरुषले पनि हेर्नु भएको छ भने आफ्नो बडीलाई नै आफैले नै उ गर्नु पर्यो। That is the most important thing होला। ब्रेस्ट क्यान्सरमा त अनलाइक अदर क्यान्सर्सहरू इजी हुन्छ। अब अर्को एउटा क्वेसन मलाई के सोध्नु मन लाग्यो भने नि, हामी काठमाडौँमा बस्छौँ नि त, काठमाडौँ वर्ल्डको नै सबैभन्दा मोस्ट पोल्युटेड सिटिजहरूमा पर्छ, नम्बर वानमा पर्छ, कहिले नम्बर टूमा पर्छ। हाम्रो ऱ्याङ्किङहरू टप फाइभबाट त झरेकै छैनौँ हामी, धेरै वर्ष भइसक्यो। त्यो इन्भाइरोमेन्टले पनि फरक पार्छ? Since we're talking about smoking, we did talk about alcohol. म स्कुटर लिएर निस्किँदाखेरि मलाई घर राति घर फर्किँदाखेरि पुरै घाँटीदेखि यो विन्ड पाइपसम्म पनि मेबी बालुवा बालुवा जस्तो फिल भयो कि भित्र इन्टरनल फिल हुन्छ। सो यसले पनि अफेक्ट गर्छ ब्रेस्ट क्यान्सरलाई, पोल्युसन?
अब यस्तो पोल्युसनले चाहिँ युजुअली त रेस्पिरेटरी समस्याहरू ल्याउँछ, मुटुको समस्याहरू पनि ल्याउन सक्छ इभेन्चुली होइन। यसले चाहिँ अरू समस्याहरू धेरै ल्याउन सक्छ। ब्रेस्टमा स्मोकिङसँग रिलेटेड त स्मोकिङमा भएको केमिकल्सहरूसँग रिलेटेड भएको कारणले गर्दाखेरि हो नि। तर अब यसले चाहिँ रिलेटेड अरू डिजिजेसहरू चाहिँ ल्याउन सक्छ। अब डाइरेक्टली पोल्युसनले गर्दाखेरि ब्रेस्टै क्यान्सर हुन्छ भन्ने भन्दा पनि पोल्युसनले गर्दाखेरि तपाईँको लङ्सको समस्याहरू चाहिँ आउन सक्छ।
मैले अर्को पनि एउटा कुराहरू सुनेको थिएँ, maybe it might be a myth, women in an urban areas are having more breast cancers than women living in a village area भन्ने कुराहरू पढेको थिएँ मैले कतै। त्यो स्ट्रेस लेभलले गर्दाखेरि पनि ब्रेस्ट
स्ट्रेस लेभलले गर्दाखेरि पनि हुन्छ, किनभने stress level is to do with so many factors and then it will lead to so many activities that you do होइन। Stress can introduce you to smoking, it can again alcohol, and then eating junk or कहिलेकाहीँ ओभर it गरिन्छ नि if you're stressed out. त्यसले गर्दाखेरि चाहिँ again to do with the weights and all, त्यसले गर्दाखेरि पनि हुन्छ होइन। अर्बन एरियाजको फिमेल्सहरूलाई चाहिँ the lifestyle is different होइन, you are
night life.
Night life बढी होइन, किनभने sleep, everything is related eventually to come to have a diagnosis of a certain disease होइन। बाहिरको महिलाहरू चाहिँ उनीहरूले चाहिँ अर्ग्यानिक खानेकुराहरू खान्छन् होइन, उनीहरूको जस्तो जङ्कहरू, अडल्ट्रेटेड फुडहरू हुँदैनन्, उनीहरू खेतमा काम गर्छन् होइन। त्यस कारणले गर्दाखेरि उनीहरू हेल्दी बडी वेट त मेन्टेन भइरहेको हुन्छ नि। बाहिरको गाउँमा बस्ने, खेतमा काम गर्ने महिलाहरू त त्यति धेरै ओभरवेट हुँदैन नि एज कम्पेयर टु हाम्रो अर्बन एरियाजमा हुनेहरू। अझै हामी त अमेरिकाहरूको मान्छेको साइज देख्यो भने त अझै उनीहरू त कति ओबिस हुन्छन्।
त्यो कुरा चाहिँ राइट हो, like urban area women are more prone to have breast cancer अनि डेटाजले पनि त्यही नै।
डेटाजले पनि देखाउँछ, त्यो डेटाजले पनि देखाउँछ। तर women as such is at risk जहिले पनि हुन्छ, तर अर्बन एरियाजको फिमेल्सहरूलाई चाहिँ बढ्ता देखाएकै छ।
ब्रेस्ट क्यान्सरको के हो त ट्रिटमेन्ट? अनि ब्रेस्ट क्यान्सर क्योरेबल छ? जस्तो हामीले अघि हजुरसँग कुरा गर्दै गर्दाखेरि पनि मेरो दिमागमा चलिरहेको थियो, हलिउड एक्ट्रेसको कुरा गरौँ न, एन्जेलिना जली, उहाँहरूसँग के छैन होला जस्तो लाग्छ कि कहिलेकाहीँ त रेगुलर चेकअप थिएन होला कि, नलेज थिएन, इन्फर्मेसन थिएन होला कि, but still she had breast cancer जस्तो लाग्छ मलाई, होइन?
I think she did not have breast cancer. Her mother had breast cancer. When they did the genetic testing जब गर्यो, BRCA 1 and 2 positive देखियो। BRCA 1 and 2 positive भएपछि तपाईँको ब्रेस्ट क्यान्सर हुने सम्भावना एकदमै धेरै हुन्छ, होइन, ओर एन ओभेरियन क्यान्सर। सो उहाँले आफूलाई त्यो रोगबाट बचाउनको लागि चाहिँ प्रोफाइल्याक्टिक भनेको आफूलाई हुनुभन्दा पहिला नै, किनभने मलाई त हुने त चान्सेस एकदमै धेरै छ, मोर देन 80% छ भनेपछि she had a breast removed र अगमेन्टेसन सर्जरिज गर्यो। Then ओभरीको पनि त चान्स भयो, त्यसरी she had a ovaries removed. So that is the prophylactic treatment. तपाईँको हुनुभन्दा पहिला नै उहाँले आफूलाई सुरक्षित राखेको।
सो यो ट्रिटमेन्ट चाहिँ के हुन्छ दिजु? Is it curable breast cancer? अरू क्यान्सरहरू जस्तो एकदम लास्ट स्टेजमा पुगिसकेपछि it's not curable कि या ब्रेस्ट क्यान्सर is curable? यसको ट्रिटमेन्ट चाहिँ के हुन्छ?
At an early stage breast cancer is 100% curable, होइन? र कस्तो छ भने हामीले बिरामीहरूलाई, त्यसैले त हामीले स्क्रिनिङलाई हामी धेरै एम्फेसिस दिइराखेको छौँ। अर्ली स्क्रिनिङ भइसकेपछि अर्ली डिटेक्सन हुन्छ र समयमै पत्ता लगाएपछि ब्रेस्ट क्यान्सरलाई हामी सन्चो बनाउन सक्छौँ। र यसमा आउने उपचारमा के के छन् त भनेपछि यसमा फेरि मल्टिडिसिप्लिनरी अप्रोच हुन्छ। कुनै पनि क्यान्सरमा एउटा ट्रिटमेन्टमा मात्र हुँदैन। त्यस कारणले हामीले मल्टिडिसिप्लिनरी अप्रोचमा के के आउँछ त? सर्जरी आउँछ, होइन? सर्जरी ब्रेस्ट अन्को सर्जनले गर्नुहुन्छ, होइन?
सर्जरी भनेको remove the breast or?
Depends on the stage of cancer. तपाईँको ट्रिटमेन्ट चाहिँ स्टेज कुन स्टेजमा पत्ता लगाउनुहुन्छ, त्यसले निर्धारण गर्छ, होइन? अर्ली स्टेज छ भने हामीले सर्जरी गर्न सक्छौँ, किमोथेरापी गर्न सक्छौँ, रेडिएसन गर्न सक्छौँ, होइन? यदि एन्ड स्टेज, अब एकदम ब्रेस्टको ट्युमर अलि ठुलो छ तर अपरेसन गर्न मिल्छ जस्तो भयो भने चाहिँ हामीले पहिला किमोथेरापी दिएर डाउन स्टेजिङ पनि गर्छौँ, होइन? अनि त्यसपछि बल्ल हामी सर्जरी गर्ने अनि रेडिएसन गर्ने। र अहिले त यति धेरै प्रविधिहरू बढिसकेको छ, त्यसले गर्दाखेरि अहिले त we talk about targeted therapy, होइन, इम्युनोथेरापिज, होइन, hormonal treatments to the patients. र कस्तो छ भने पर्सनलाइज ट्रिटमेन्ट्सहरू पनि भन्छौँ, डिपेन्डिङ पेसेन्टको स्टेजको छ, पेसेन्टको हिस्टोलोजी के छ, पेसेन्टको जेनेटिक्स के छ, डिपेन्डिङ अन that पनि हामीले कुन किमोथेरापी दिने, कुन इम्युनोथेरापी ओर टार्गेटेड थेरापी के दिने, त्यसमा हामीले ट्रिटमेन्ट डिसाइड गर्छौँ। अब रेडिएसनको भन्नु पर्दाखेरि अहिले चाहिँ एकदमै प्रिसिसन रेडिएसनको पनि आइसक्यो। त्यस कारणले हाम्रो देशमै पनि थुप्रै ठाउँहरूमा रेडिएसन मसिन्सहरू छ, which is, I mean, highly specialized. त्यस कारणले गर्दाखेरि रेडिएसन पनि धेरै अगाडि गइसकेको छ।
सो यो ट्रिटमेन्टको कुरा गर्दाखेरि हाम्रो नेपालमा चाहिँ यो यस्तो खालेको सपोर्ट या ट्रिटमेन्टको लागि हाम्रो केही सेवा सुविधाहरू छन् नेपालमा? जस्तो प्राइभेट हस्पिटलमा जाने त भइहाल्यो, यसको चाहिँ सपोर्ट सिस्टम चाहिँ के छ नेपालमा?
हामीले नेपालमा यस्तो समस्याहरू भयो भने प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टर दुइटै हस्पिटल्सहरूमा छ, तर सबै गभर्मेन्ट हस्पिटल्सहरूमा र सबै प्राइभेट हस्पिटलमा छन् भन्ने होइन, होइन? वीर हस्पिटलमा छ। वीर हस्पिटल अब देशकै सबभन्दा पुरानो हस्पिटल, त्यहाँ चाहिँ अहिले सबैभन्दा राम्रो रेडिएसन मसिन पनि त्यहीँ छ, होइन?
पुरानो र सबभन्दा
त्यस कारणले त्यहाँ सर्जरी पनि छ, किमोथेरापीको पनि सुविधा छ र रेडिएसन पनि छ, होइन? त्यस कारणले हामीलाई हेरिरहनु भएको महिलाहरू कहाँ जाने त भन्दाखेरि वीर हस्पिटलमा हुनसक्छ, भक्तपुर क्यान्सर हस्पिटलमा, त्यसै उतातिर पूर्वाञ्चल हस्पिटल्सहरू छ अहिले जनकपुरमा, होइन? अनि अर्को चाहिँ धरानमा पनि मसिन त छैन, तर अङ्कोलोजीको ट्रिटमेन्ट्सहरू मेडिकल अङ्कोलोजिस्टहरू हुनुहुन्छ। अब प्राइभेट हस्पिटल्सहरू काठमाडौँमा थुप्रै छन्, होइन? त्यसमा चाहिँ सबैमा कसैमा रेडिएसनको फेसिलिटी छ, कसैमा छैनन्, तर क्यान्सर हस्पिटल्सहरूमा जानुपर्ने हुन्छ।
ग्रामीण भागका महिलाहरूलाई चाहिँ अहिले पनि गाह्रो छ।
ग्रामीण भागका महिलाहरूमा किन गाह्रो छ भने उहाँहरूलाई जनचेतना छैन।
ट्रिटमेन्टको लागि पनि त।
हाम्रो देशमा नै कसरी गाह्रो छ भने सबैभन्दा पहिला त जनचेतना नभएर थाहा नै हुँदैनन्। थाहा भए पनि जाने नजिकको ठाउँ भेट्टाउँदैनन् र कहाँ जाने भन्ने पनि थाहा हुँदैन नि। त्यसले गर्दाखेरि बिरामीहरूलाई एकदमै असर पर्छ र उनीहरू आइपुग्दाखेरि रोग फैलिसकेको हुन्छ कि। धेरै जसो हाम्रो विडम्बना भनौँ न, बिरामी आउँदाखेरि ढिला आइदिन्छन्। त्यस कारणले गर्दाखेरि धेरै जसो सुन्दाखेरि क्यान्सर भयो भने त मरिहालिन्छ, क्यान्सर भयो भने त यस्तो हुन्छ भन्ने सुन्ने नै बिरामीहरू एकदम लेट स्टेजमा आइदिन्छन्। अब सन्चो हुनेको स्टोरी पनि त छ नि, होइन? त्यस कारणले गर्दाखेरि यस ग्रामीण भागकोमा चाहिँ अझै पनि हामीले पनि हाम्रो सेवालाई पुर्याउन सकेको छैनौँ, होइन? किनभने जुन हामीले स्क्रिनिङ टेस्टहरू भन्यौँ, त्यो स्क्रिनिङ टेस्टहरू त ठुलो एक्सरे मसिन्सहरूबाट हुन्छ, त्यो त बोकेर लानु मोबाइल पनि त भएन। त्यस कारणले सरकारले मोबाइल म्यामोग्राम्सहरू गर्यो भने त ग्रामीण भागहरूमा लग्न सकिन्थ्यो, बिरामीहरूले पनि स्क्रिनिङ गर्न सकिन्थ्यो। अब बिसाइड्स हामीले क्लिनिकल एक्जामिनेसन गरेर ब्रेस्ट क्याम्प्सहरू गरेर त गर्छौँ, तर कति कति गर्ने त भन्ने कुरा पनि।
जुन यो सपोर्ट ग्रुप्सहरू चाहिँ छन् कि छैनन् यो ब्रेस्ट क्यान्सर, स्पेसली ब्रेस्ट क्यान्सरको लागि धेरै सङ्घ संस्थाहरू लागि परेका पनि देख्छौँ हामी। सपोर्ट ग्रुप्सहरू for the patient and their फ्यामिलिजहरू कतिको एक्टिभ छन् नेपालमा? कसरी एक्टिभेसन्सहरू कसरी भइरहेछ?
थुप्रै सपोर्ट ग्रुप्सहरू छन्, होइन, तर धेरै जसो चाहिँ खालि ब्रेस्ट क्यान्सर अवेरनेसको लागि छन्, which is also very very important, किनभने मान्छेलाई त जनचेतना भयो भने मात्रै त आउने हो नि त। त्यसको लागि चाहिँ खालि सपोर्ट ग्रुप्सले होइन मात्र नभएर र डिफ्रेन्ट अर्गनाइजेसन्सहरूले मात्र नभएर मिडियाले पनि यसमा एकदमै सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। वा कुनै पनि सेलिब्रिटिजहरू छन्, if they talk openly, होइन, यस्तो भयो भने जानुभयो, उनीहरूको कुरा सुन्छ नि त, डक्टरको भन्दा पनि धेरै त उहाँहरूबाट आउँदाखेरि नै धेरै इफेक्टिभ हुन्छ। त्यो मात्र नभएर जुन सपोर्ट ग्रुप्सहरू छन्, त्यो सपोर्ट ग्रुप्सहरू सर्भाइभर्स ग्रुपहरू छ, जो अलरेडी क्यान्सरका विजेताहरू हुन्, क्यान्सर भएर सन्चो भएकाहरूले चाहिँ एकदमै राम्रो काम गरिरहनु भएको छ। नेपाल सर्भाइभर्स ग्रुप भन्ने एसोसिएसन भन्ने छ, अनि उहाँहरूले चाहिँ क्यान्सर भएकाहरूलाई गएर कुरा गर्ने, होइन, अब सन्चो भइन्छ भन्ने रिएस्योरेन्स दिने, because encouragement and reassurance not only from the family but also from these people is very, हामीले भनेको भन्दा पनि उनीहरूले भनेको कुरा एकदम बुझ्छन् र सुन्छन् नि त, because they have gone through that journey र उनीहरूले रिलेट गर्न सक्छ नि त what the other person is feeling भनेर। त्यस कारणले गर्दाखेरि त्यस्तो ग्रुपहरू छन् र मलाई लाग्छ अझै हुनुपर्छ जस्तो जरुरी लाग्छ, अझै पनि पुगेको छैन।
अब कम्युनिटीमा नै जाँदाखेरि कम्युनिटीले कसरी हेल्प गर्छ? जस्तो ब्रेस्ट क्यान्सर भएको छ, ब्रेस्ट क्यान्सर भएको फ्यामिलिजहरूलाई चाहिँ कम्युनिटीको रोल चाहिँ हजुरको विचारमा के हुनुपर्छ जस्तो लाग्छ?
ब्रेस्ट क्यान्सर भएका परिवारहरूलाई?
परिवार र इभन ब्रेस्ट क्यान्सर भएका पेसेन्टहरूलाई।
परिवार र पेसेन्टहरूलाई चाहिँ कम्युनिटीले चाहिँ कस्तो भने चाहिँ हामीले चाहिँ कस्तो धेरै जसो कस्तो छ भने हाम्रो समाजमा क्यान्सर भनेर पहिला सुरु लुकाउँछन्, होइन? अर्को चाहिँ क्यान्सर भयो भने चाहिँ पहिलाको जन्मसँग रिलेट गर्छन् कि पहिला केही गरेको थियो होला, त्यस कारणले गर्दाखेरि त्यसैले लुकाउन कोसिस गर्छन्, होइन?
पहिलाको जन्ममा
यो भनेको कुराहरू चाहिँ यो मिसकन्सेप्सन्सहरू हो चाहिँ, यो चाहिँ हामीले समाजबाट निकाल्नुपर्छ। यो कुराहरूलाई चाहिँ कम्युनिटीमा जुन लिडर्सहरू हुनुहुन्छ वा स्वयंसेविकाहरू, नेपालमा त धेरै स्वयंसेविकाहरू छन्, उनीहरूले चाहिँ घर घरमा गएर बिरामीहरूसँग कुरा गर्ने हुन्छ नि, त्यस्तो कम्युनिटीले चाहिँ त्यो गरिदिनु पर्थ्यो कि स्वयंसेविकाहरू त त्यही कम्युनिटीको मान्छेहरू भयो नि त, र उनीहरूले त स्वास्थ्यको बारेमा पनि थाहा छ र परिवारलाई पनि चिन्ने हुन्छ, उनीहरूलाई एन्करेज गर्ने, होइन, यस्तो उपचार त यसको उपचार हुनसक्छ, सन्चो भइन सक्छ र कुनै पनि अब लास्ट स्टेजको समस्या छहरू भने उनीहरूलाई गएर सुनिदिने, किनभने उनीहरूलाई त इमोसनल इस्युजहरू हुन्छ, क्यान्सर भएपछि धेरै धनजनको हुन्छ, होइन, धेरै खर्च हुन्छ।
नाश
त्यसले गर्दाखेरि त्यस्तो परिवारहरूको कुरा सुनिदिनु, उनीहरूले के भनिरहेछ त्यो बुझिदिनु पर्यो। र अब सरकारले त अब कति नै गर्न सक्छ, सरकारले चाहिँ हामीलाई क्यान्सरको बिरामीहरूलाई यदि क्यान्सर भयो भने 1 लाखसम्मको दिन्छ र आफ्नो प्रोभिन्सले पनि सर्टन पैसा दिन्छ। कसैले 50,000 दिन्छ, कसैले 1 लाख, 2 लाख दिन्छ, होइन? रूपन्देहीले चाहिँ 2 लाख दिन्छ, होइन? एटलिस्ट बिरामीले त 3 लाख भएपछि त केही उपचार त हुने भयो। तर अब 1 लाख भने पनि धेरै राहत हुन्छ बिरामीलाई। त्यस कारणले सरकारले चाहिँ त्यसरी हेल्प गरिरहेछ। अब कम्युनिटीमा चाहिँ हामी नै पऱ्यौँ, होइन? हामी सबैले नै यस्तो बिरामीलाई एन्करेज गर्ने, त्यो बिरामीहरूलाई डिप्रेस्ड हुन नदिने, because emotionally त उनीहरू एन्जाइटी हुन्छन्, डिप्रेसन हुन्छ, होइन? यो कुराहरूलाई उनीहरूलाई बुझाउनु पऱ्यो। उनीहरू, we have to talk to them. उनीहरूलाई हेल्प कहाँ चाहिन्छ, त्यो हेल्प उनीहरूलाई पहिला त रेकगनाइज गर्नु पऱ्यो नि त, बिरामीलाई यस्तो समस्या छ, क्यान्सर त छ, यसबाहेक अरू समस्याहरू के के छन् भन्नको लागि त अब कम्युनिटीमै गएर हामीले कुरा गर्नु पऱ्यो। त्यसको लागि चाहिँ युथ्सहरूलाई प्रयोग गर्न सक्छौँ। अर्को यो कम्युनिटी हेल्थ वर्कर्सहरूलाई हामीले हेल्प गर्न सक्छौँ, हामी उनीहरूको सहायता लिन सक्छौँ।
सो हामीले basically we have to be able to talk openly about this.
Yes, अरू मिडियाले पनि we have to talk positive about these kind of
मलाई पनि यस्तै लाग्छ। म पनि जहिले पनि यही कुरा गर्छु। इभन म आफै पनि एडभर्टाइजिङ एजेन्सी चलाउँछु। म भन्छु कि it's not only about business. हामी मान्छे भएर जन्मिसकेपछि हाम्रो उद्देश्य भनेको पैसा कमाउने, नेम फेम कमाउने बाहेक हाम्रो समाजप्रति पनि त केही दायित्व त हुन्छ, त्यो त निभाउनु पर्यो। इभन हामीले यो पडकास्ट गर्नुको रिजन पनि यही हो नि कि दुई चारजनाले मात्रै आफ्नो लाइफ सेभ गर्न पायो भने पनि, एउटा एउटा कम्युनिटीमा एक दुईजना मान्छेहरू मात्र प्रोएक्टिभली उठ्यो भने त it's very easy जस्तो पनि लाग्छ कहिलेकाहीँ, than to be too selfish and आफ्नो काम त डेफिनेटली गर्नु पऱ्यो, तर you definitely have responsibility towards the society. र यही पडकास्टबाट पनि हामी दुवैजना we would plead कि please talk about this openly and let's do something together भनेर चाहिँ we would want to request. अब बेसिकली यो कुरा गर्दाखेरि हजुरकोबाट every time I talk to you, I get to know more and more things. अब डेफिनेटली म लाज नमानिकन एउटा महिला भएर आफ्नो बडीलाई फिल गर्नु केही लाजको कुरा चाहिँ हुन्छ जस्तो लाग्दैन, then to get detected कि मलाई त यस्तो भयो भनेर पछि रिग्रेट गर्नुभन्दा म चाहिँ रेगुलर बेसिसमा I am gonna feel my body and try and see केही कुराहरू रङ छ कि भनेर चाहिँ म गर्छु। त्यो चाहिँ मैले हजुरबाट चाहिँ एकदमै धेरै सिकेको छु। हजुरको यो जस्तो ब्रेस्ट क्यान्सरको सर्भाइभरको कुराहरू गर्दाखेरि हजुरलाई कोही पनि मान्छे एकदमै इन्सपायरिङ लागेको त्यस्तो स्टोरी छ भने एउटा भनिदिनुहोस् न, so people will also get inspired.
Inspired लागेको भन्दाखेरि पनि रिसेन्टली हाम्रो एउटा पेसेन्ट हुनुहुन्थ्यो। She is just 27 years old. अनि she is married, no बच्चाहरू छैन, and she is a lawyer, होइन? एन्ड then थाहा पाइसकेपछि पनि अनि हर मदर र उसको परिवारसँग आयो and she was very positive कि लाइक थाहा भएपछि पनि अब धेरै रुई कराई भन्दाखेरि पनि अब म सन्चो हुनको लागि के गर्नु पऱ्यो त, म के गर्न सकिन्छ? एन्ड उहाँ एजुकेटेड हुनुहुन्थ्यो, रिसर्च त डेफिनेटली गर्नुभयो होला। त्यसले गर्दाखेरि उहाँको जुन आत्मविश्वास आफूमाथि जुन थियो, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो, किनभने कतिजना रुने गर्छन्, तर उहाँको त्यो हौसला कहिले पनि घटेको जस्तो लागेन कि every time she used to come for chemotherapy, सधैँ smiling face. And then I think that positive attitude एकदमै चाहिन्छ कि बिरामीहरूलाई, किनभने मलाई त्यो इन्सपायरिङ स्टोरी भन्दा पनि मैले देखेको कि त्यो पोजिटिभ एटिट्युड हामीले क्यारी गरेर कुनै पनि ट्रिटमेन्टमा होस् वा कुनै पनि ठाउँमा, नर्मल डे टु डे लाइफमा पनि if you carry a positive attitude, त्यसको रिजल्टै फरक हुन्छ, होइन? अब त्यस कारणले गर्दाखेरि I just wanted to share that you have whenever you are going through any kind of treatment or anything that you do in your normal life, you have to carry a positive attitude. उहाँकोबाट त्यही मैले सिकेँ कि सधैँ हाँस्नु, राम्रो, आफूलाई पनि बिरामी भएर सधैँ बिरामी जस्तो लुक लिएर पनि त आउनु परेन नि त, होइन? किनभने उहाँ चाहिँ, I mean, she used to come एकदमै वेल ड्रेस्ड, होइन? एन्ड then खुसी भएर विगहरू लगाएर before, and then she was well prepared कि अब मेरो कपाल जान्छ। सो उसले कपाल पहिला नै काटेर ठ्याक्कै ह्याट लगाएर आउने, होइन, अनि त्यसपछि विग लगाएर आउने, and she looked really good के।
So mental and emotional stability is very important.
also Support from your family is very, very important.
True. You made a very right point here कि मान्छेलाई मैले एउटा गीत गाएको छु कि दिजु, किन आत्तिनु केलाई मात्तिनु, समय नै चक्र हो मन नमालिनु। एकदमै केही भन्यो भइहाल्यो भने आत्तिहाल्ने, केही केही पनि एकदम राम्रो भएको छ भने मात्तिहाल्ने, यो एटिट्युड चाहिँ साइडमा छोडेर मलाई चाहिँ स्पेसली लाग्छ कि संसारमा कति दिनको लागि नै आएका छौँ हामी, होइन? त्यो इगो, एकदमै धेरै नेगेटिभिटी भन्दा बरु पोजिटिभ रह्यो भने, अब क्यान्सर भयो त केही गर्न सक्दैनौँ नि त, रोएर कराएर मात्र केही पनि हुने होइन। म आफै पनि 3 महिना डिप्रेस्ड भएको मान्छे हो। I was told that I had cancer, तर त्यो फल्स अलार्म थियो। त्यसपछि चाहिँ मलाई लाग्छ कि संसारमा इमोर्टल भएर त कोही पनि आएको छैन। हामी यहाँ संसारमा जन्मेका छौँ भने जानु पनि पर्छ भने हाँसी खुसी जाउँ, पोजिटिभ एटिट्युडले जाउँ। मलाई लाग्छ कि हामीले आज एकदम धेरै कुराहरू कभर गरिसकेका छौँ ब्रेस्ट क्यान्सरको। केही कुराहरू हजुरले छुटेको या केही कुराहरू हामीलाई हेरिराख्नु भएको, यो पडकास्ट हेरिराख्नु भएको दर्शकहरूलाई केही पनि भन्न छुट्याए या केही छ भने हजुरले भनिदिनुहोस्।
हामीले गर्नुपर्ने चाहिँ मेन अब सबैलाई कन्फ्युज बनाउने भन्दा पनि एकदम विथ सो मेनी इन्फर्मेसन्स भन्दाखेरि पनि हामीले हाम्रो उद्देश्य भनेको बिरामी कसैलाई पनि के लक्षणहरू भयो भने हामी सतर्क रहनुपर्छ। हामीले के अरे रोग लागेपछि डक्टरकोमा जाने होइन, पहिला नै हामीले स्क्रिनिङ टेस्टहरू गर्न सक्छौँ, जस्तै म्यामोग्राफीहरू गर्न सक्छौँ, सेल्फ ब्रेस्ट एक्जामिनेसन गर्न सक्छौँ, डक्टरसँग इयरली जाँच गर्न सक्छौँ। यो कभर गर्न चाहेको थियौँ, होइन? उपचारको क्रममा के के हुन्छ त, त्यो एउटा, होइन? केले यसको कारक तत्त्वहरू, रिस्क फ्याक्टर्सहरू के के हुन् त भन्दा त्यो पनि कभर गऱ्यौँ। अब यसलाई कसरी प्रिभेन्ट गर्न सकिन्छौँ, त्यो पनि हामीले कभर गऱ्यौँ, होइन? त्यस कारणले गर्दाखेरि I think हामीले we covered more or less everything.
So basically healthy lifestyle, आफ्नो बडीलाई आफै जान्न, specially when it comes to breast cancer, it's very like अरू क्यान्सरभन्दा त इजी छ नि त धेरै कुरामा। सो त्यो
किनभने बाहिर छ, त्यस कारणले सबै देखिन्छ, भित्रको चिज त हामीलाई थाहा हुँदैन, होइन? त्यस कारणले गर्दाखेरि म अझै पनि के भन्न चाहन्छु भने आफ्नो शरीरलाई राम्रो चिनौँ, अघि तपाईँले भन्नुभयो जस्तै। त्यस कारणले गर्दाखेरि अर्ली डिटेक्सनको लागि स्क्रिनिङ टेस्टहरू गरौँ, डक्टरलाई रेगुलरली चेक गरौँ र आफ्नो एक्जामिनेसन चाहिँ आफै गरौँ र आफ्नो हेल्थको आफ्नो प्रायोरिटी र मेनली चाहिँ हेल्थको प्रायोरिटी आफै आफैमा भर पर्छ।
हामी नर्मली वुमन सेल्फ लभ गर्न बिर्सिन्छौँ जस्तो लाग्छ कि मलाई चाहिँ। म जहिले पनि
त्यही रिजन हो।
आफूले आफूलाई माया गर्नु पऱ्यो। म त संसारमा सबैभन्दा बढी म आफूले आफूलाई माया गर्छु भन्ने क्रममा आफ्नो शरीरै भएन भने त त्यो माया पनि त वर्थ त भएन नि। म माया गर्छु भन्ने, म गएर रक्सी खाने, चुरोट खाने, लाइफ एक्सर्साइज नगर्ने, जे पनि गरिदिने, त्यो खालको माया चाहिँ हुनु भएन, राइट?
सो म चाहिँ अब रेगुलरली जानु पर्यो।
म रक्सी र चुरोट त डेफिनेटली खाँदिनँ म। अर्को एउटा मैले लास्ट मैले सोध्नु बिर्सेको कुरा चाहिँ म सोधिहाल्छु हजुरलाई। यो vaping is also cause breast cancer, जुन हामीले स्मोकिङको कुरा गरेको थियो, सिगरेट टोब्याकोको कुरा गर्दाखेरि आजकल भेप एकदम कतिवटा कन्ट्रिजहरूमा ब्यान पनि भइसकेको छ, इभन अस्ट्रेलियामा पनि ब्यान भयो भन्ने कुराहरू सुनिरहेको छौँ, इन्डियामा ब्यान छ।
अब भेपिङमा चाहिँ we'll talk about it more. भेपिङमा चाहिँ कस्तो छ भने there is this, तपाईँहरू यसरी इनहेल गर्नुहुन्छ नि।
तपाईँहरू होइन, सबै।
धेरै यङ्स्टर्सहरू देख्छु आजकल धेरै, होइन, भेप गरिरहेको। त्यसमा चाहिँ एडिक्टिभ निकोटिन हुन्छ कि त्यो एरोसोल, त्यो निकोटिनले चाहिँ एडिक्सन बढाउँछ कि। त्यसमा जुन सिगरेटमा हुनुपर्ने जुन केमिकल छ जसले चाहिँ क्यान्सर गराउँछ, त्यो चाहिँ कम हुन्छ। त्यसमा एडिक्सन बढ्ता हुने त्यो निकोटिनको लिक्विड हुन्छ सायद त्यसमा चाहिँ तान्ने हो कि त्यो, होइन? अनि त्यो तान्दाखेरि चाहिँ त्यो निकोटिनको हुन्छ। अब त्यसले चाहिँ रिस्क फ्याक्टर्सहरू भन्दाखेरि चाहिँ रेस्पिरेटरी प्रब्लम्सहरू गराउने, होइन? अब क्यान्सरै भइसकेको स्टडिजहरू त आइसकेका छैनन्, तर डेफिनेटली मुटु लामो समयसम्म खाइराख्यो र धेरै फ्रिक्वेन्टली इन्हेल गरिराख्यो भने चाहिँ मुटुको समस्याहरू ल्याएको देखिन्छ। अब को मान्छेहरूले नखाने त भने रेस्पिरेटरी समस्या जसको हुन्छन्, आजमा भएको बिरामीहरू होइन, दमको समस्याहरू भएको खाने, कुनै पनि एलर्जिसहरू छ भने त्यस्तो मैले खायो भने चाहिँ झन् समस्या ल्याउने भयो। अब यसमा चाहिँ ब्रेस्ट क्यान्सरसँग रिलेटेड भन्दा पनि eventually over a period of long कुनै पनि चिज लामो समयसम्म एक्सपोज भइराख्यो भने त त्यसले चाहिँ डिएनएमा चेन्जेस गराउने त हो नि। त्यस कारणले गर्दाखेरि पछिको स्टडिजहरूमा चाहिँ डेफिनेटली आउँछ होला vaping is not good at all भनेर।
So I got it, like Vaping is as bad as smoking cigarette. So avoid smoking, maybe Drinking, but vaping.
Vaping. E cigarette.
So thank you so much, Diju. I had so much of fun and this was very informative. र अब हामीले हाम्रो तर्फबाट if we can do something for the society, we'll definitely come up in our further episodes. आज चाहिँ सिरियसली मलाई एकदम बिङ अ वुमन मलाई आज कस्तो खुसी लागिरहेछ कि मैले आज के के गर्नुपर्छ, के के अभोइड गर्नुपर्छ भन्ने कुराहरू मैले सिकेँ नि। रोग लाग्नुभन्दा बरु रोग लाग्नुभन्दा बच्ने उपायहरू गरौँ भन्ने कुराहरू जुन हामीले गर्छौँ।
मेन मेसेजै त्यही हो। र I'm happy कि एपिसोडमा यो यस्तो गर्दा गर्दै चाहिँ the first person who is so, I mean, influenced or
I am actually. I'm always influenced by you, Diju.
अनि त्यसपछि राम्रो काम गरौँ ल, this is the precaution that I should take भन्ने नै it started with you. I'm very, very happy for that.
So we will be coming up अर्को एपिसोडमा। Thank you so much for today, Diju.
Thank you for having me.
And अर्को एउटा कुरा म हजुरसँग सेयर गर्न के चाहन्छु भने नि, हामीले जुन इनिसिएटिभको कुरा गर्छौँ, हजुरको पनि एउटा सोसियल अर्गनाइजेसन छ। So can you give us some information about that organization, please?
हाम्रो चाहिँ क्यान्सर केयर नेपाल भन्ने एनजिओ छ, जो चाहिँ 2009मा स्टार्टअप गरेको हामीले। र यो क्यान्सर केयर नेपालले चाहिँ एभ्री हामीले we do a lot of screening टेस्टहरू, स्क्रिनिङ र अवेरनेसमा काम गर्छौँ।
नेपालभरि?
नेपालभरि। होइन, हामीले ललितपुरको त धेरै जसो वडा नै हामीले भ्याइसक्यौँ र एभ्री 2 विक्समा गर्थ्यौँ पहिला। अब अहिले चाहिँ हामीले भक्तपुर होइन देखि लिएर झापा, अरू ठाउँहरूमा पनि गएछौँ, रोल्पाहरूतिर पनि गइसकेको छौँ। त्यस कारणले we are trying to extend, अझै गर्ने। अनि हामी चाहिँ हामी मात्र नभएर अरू अरू अर्गनाइजेसन्सहरूसँग मिलेर पनि यस्तो क्याम्प्सहरू एकदम धेरै गरिरहेको हुन्छौँ। यसमा चाहिँ हाम्रो अनरेरी चेयर चाहिँ मनिषा कोइराला हुनुहुन्छ, जो उहाँ आफै पनि क्यान्सर विजेता हुनुहुन्छ र उहाँले हामीलाई धेरै नै यसमा प्रोत्साहन गर्नुहुन्छ र उहाँले चाहिँ आफै इन्भल्भ भएर पनि कति सहयोग गर्नु भएको छ। र हामीले यहाँबाट उहाँको जुन जुन फन्ड्सहरू मनिषा कोइराला म्यामले पनि दिनुहुन्छ, त्यो फन्ड्सहरूले चाहिँ कसरी हामीले युटिलाइज गर्छौँ भन्दाखेरि चाहिँ क्यान्सर गर्न नसकेका, अब उपचार गर्न नसकेका, क्यान्सर भएर त्यस्तो व्यक्तिहरूलाई किमोथेरापिजहरू दिएर हामीले उहाँहरूलाई सहायता गर्छौँ।
क्यान्सर भएर।
एट the same time स्क्रिनिङमा पनि त हामीले अर्ली डिटेक्सनको कुरा गऱ्यौँ। स्क्रिनिङमा पनि पाठेघरको मुखको क्यान्सर वा ब्रेस्ट क्यान्सर जस्तै लगायत हामीले प्रोस्टेटको लागि पिएसएहरू पनि गर्ने, यस्तो विभिन्न टेस्टहरू पनि गरेर सायद र यस्तो कम्युनिटीमा गएर यस्तो स्क्रिनिङ क्याम्प्स र जनचेतना त एकदम धेरै गरिरहेको हुन्छ, जसले गर्दाखेरि हामीलाई धेरै राम्रो भइरहेको छ। बिरामीहरूको र कम्युनिटिजहरूबाट एकदम राम्रो फिडब्याक आइरहेको छ एन्ड we want to अझै अझै गरौँ, अझै यसलाई एक्सप्यान्ड गरौँ भन्ने सोचिरहेका छौँ।
We wish you all the best, Diju. And as you said, Manisha Koirala ma'am को जस्तो कन्ट्रिब्युसन छ, त्यसरी नै सबैजनाले पनि आफ्नो रेस्पोन्सिबिलिटी उहाँले जसरी, I have also seen her doing a lot, आफै पनि उहाँ सर्भाइभर भनौँ या मलाई लाग्छ कि every time I think of her, I feel like भित्र मनदेखि कस्तो रिस्पेक्ट आउँछ कि the thing that she is doing as an actor and जस्तो खालको रेस्पोन्सिबिलिटी उहाँले सोसाइटीको टुवर्ड्स निभाइरहेको छ, त्यो चाहिँ मलाई देखेर गर्व लाग्छ क्या, एकदमै प्राउड फिल हुन्छ। र यस्तै महान व्यक्तिहरू जन्मिनुपर्छ, त्यसपछि सायद क्यान्सर भनेपछि it's nothing भन्ने हुन्छ कि सायद। All the very best.
उहाँले चाहिँ Life beyond cancer, there is definitely life beyond cancer भन्ने जुन मेसेज सोसाइटीलाई दिनुभएको छ, that is commendable होइन?
Of course. Hats off to her. हो, so all the very best for Cancer Care Nepal दिजु। हामी केही पनि सहकार्य गर्न सक्छौँ या कसैलाई पनि इन्ट्रेस्ट छ भने more than welcome. Even volunteering नै गर्नलाई कसैलाई पनि इन्ट्रेस्ट छ भने पनि they can, होइन? I think that's it for today. We're gonna wrap up and thank you so very much, दिजु.
Yes, thank you very much. Yes. It's always a pleasure.
It's been so informative. Thank you.
Thank you.